Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
सानोलाई माया गर्ने र ठुलोलाई आदर गर्ने म लिजा लिम्बू, नमस्ते। म नेपालबाट, झापा दमकबाट र हजुरहरूको सामुन्ने उपस्थित भएको छु र पक्कै पनि स्वीकार्नुहुन्छ होला भन्ने आशा गर्दै आज यस मिटिङका हाम्रो सधैँभरका होस्ट हुनुहुन्छ एसएसपी तारानाथ सर, हजुरलाई एकदमै विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि केही समय दिनुभएको छ। धेरै अगाडिदेखि हजुरले मलाई बोलाइराख्नु भएको थियो, मेरो समयको अलिकति मिल्न नसकेर हजुरहरूको माझ आउन सकिरहेको थिइनँ, त्यसको लागि सरी भन्दै जति पनि आज यस मिटिङमा उपस्थित हुनुभएको छ, मभन्दा धेरै अग्रज लिडर सर मिस मेमहरू हुनुहुन्छ, मभन्दा धेरै नै सिनियर हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म एकदमै सम्मान गर्दै मेरो अन्तरात्माबाट नै यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र जति पनि नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, नयाँ सिक्नको लागि आज यस मिटिङमा आउनुभएको छ, म त्यस्तो धेरै सिकाउने एउटा योग्य भइसकेको व्यक्ति त छुइनँ, त्यही पनि सिक्ने एउटा क्रममै छु र हजुरहरूबाट नै सिकेको कुरा र मेरो एउटा अनुभव चाहिँ आज हजुरहरूलाई चाहिँ दिनको लागि भन्दै आजको मेरो विषयवस्तु छ डिएक्सन मेरो जिउनेआधार। डिएक्सनको जोर्नी चाहिँ मेरो 3 साल क्रसै भइसक्यो, 4 साल पुग्नै लागिसक्यो र मेरो रोजगारीको कारणले वैदेशिक रोजगारमा गएको थिएँ, जहाँ चाहिँ भनेको ठुलो सपना नै भन्नुपर्छ। हामी नेपालीहरू जो कोही पनि नेपालमा त्यस्तो हामीले भनेको जस्तो सेलरी छैन, हामी जस्तो एउटा अनपढ अलिकति सानो परिवारमा हुर्केको, दुःखमा हुर्केको व्यक्तिहरूको त्यही खालको नै सबै चालचलनहरू छ। त्यो भएको कारणले चाहिँ विदेश जानु नै हाम्रो लागि ठुलो सपना हुन्छ सबै हामी नेपालीहरूको लागि। र म चाहिँ दुबईमा रोजगारको लागि गएको थिएँ। त्यो समयमा चाहिँ मलाई केही पनि थाहा थिएन र यही स्वास्थ्यको कारणले चाहिँ म पनि डिएक्सनसँग परिचित भएँ र डिएक्सनलाई यो प्रोडक्टलाई बुझ्दै जाँदाखेरि यो प्रोडक्टबाट पाएका अनुभवहरू, यो प्रोडक्टले मलाई के कस्तो खालको अनुभव यो ममा केही जानकारीहरू दिनेछु र पक्कै पनि यहाँहरूले सुनेर मलाई साथ दिनुहुन्छ होला भन्ने आशा गर्दै म सुरुवात गर्न चाहन्छु मेरो विषयवस्तु। डिएक्सन मेरो जिउनेआधार हो, किनभने सबैलाई लाग्दो होला डिएक्सन किन जे अलिकति क्वेसनहरू उठिरहेको होला, पक्कै पनि यो सबैलाई अनुभव पाइसक्नु भएको उठ्ने छैन, जो नयाँ हुनुहुन्छ यहाँहरूलाई त्यस्तो लागिरहेको होला। जहाँ कि हामीले जाँदाखेरि चाहिँ एउटा जिन्दगी के हो भन्ने चाहिँ जब मैले थाहा पाएँ, थिएन कि म विदेश जाने, केही पैसा कमाउने र नेपाल आएर एउटा घर बनाउने, सानो पसल राख्ने, मेरो चाहिँ त्यही नै एउटा सानो सवारी साधन होस् मेरो लागि, यही नै हो मेरो ठुलो सपना भन्ने एउटा सपना बोकेर अर्काको रोजगारी गर्दा गर्दै 12 घन्टाको समयलाई बिताएर मेरो आफ्नो स्वास्थ्यको लागि नेपालमा काठमाडौँमा हुनुहुन्छ क्राउन डायमन्ड निल बहादुर राई, यहाँहरूको कतिजनाले सुन्नुभएको छ र चिन्नुहुन्छ उहाँलाई। र उहाँले चाहिँ मलाई अनलाइन सिस्टमबाट नै छोरी तिमीले यस्तो यस्तो ठाउँमा जाऊ गर भनेर चाहिँ भन्नुभयो। त्यो भएको कारणले लागि, किनभने हरेक क्षेत्रमा पहिला चाल्नुभन्दा अगाडि हामीले धेरै हुँदैन जस्तो खालको महसुस हुन्छ मलाई चाहिँ। र उहाँले मलाई 3 महिनासम्म लाग्यो। म दुबई गएको 9 महिनाको बादमा चाहिँ मैले डिएक्सनलाई पाएँ। र त्यो बेला चाहिँ सार्जामा थियो, म जहाँ बस्थेँ आजमानमा। र मेरो त्यो बेला चाहिँ फेरि मन्डेको मात्र छुट्टी थियो, म मार्केटमा काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ म मन्डेकै दिन भए पनि आफ्नो स्वास्थ्यका लागि मैले डिएक्सन गएँ। र त्यहाँको रुल्स अनि के पनि बाबाले त्यति धेरै बाबा समानै हुनुहुन्छ र उहाँलाई म बाबा नै भन्छु, उहाँले छोरी भन्नुहुन्छ। र यसरी नै उहाँले चाहिँ यति धेरै मात्र गएको थिएँ। स्वास्थ्य चाहिँ मेरोमा चाहिँ के समस्या थियो भन्दा, स्वास्थ्यमा चाहिँ मेरो के समस्या थियो भन्दा चाहिँ मेरो ग्यास्ट्रिक थियो होइन, अनि पिनास थियो, अनि त्यत्तिकै मेरो पाल र त्यो डिएक्सनमा गएपछि चाहिँ मैले त्यहाँको वातावरण, त्यहाँको रहनसहनलाई बुझ्दै जाँदा, हेर्दै जाँदाखेरि मलाई भित्री मनदेखि मन पर्दै गयो र डिएक्सन प्रतिको मेरो माया अनि प्रेम चाहिँ गाँसिँदै गयो। कुनै दिन पनि मैले डिएक्सन, कुनै दिन मैले डिएक्सनलाई नराम्रो दृष्टिले कहिले पनि हेरिनँ। त्यो चाहिँ मेरो एउटा अवसर भएर आइदियो। बट्टाहरू फ्याँक्नको लागि पनि माया लाग्न थाल्यो। सायद मेरो एउटा जिउनेआधार नै हुनको लागि होला सायद, मलाई यस्तो लाग्छ। लाग्ने बित्तिकै मलाई धेरै खुसीको फिल हुन्थ्यो, खुसीको महसुस हुन्थ्यो डिएक्सनको अफिसमा पुग्ने बित्तिकै, किनभने त्यहाँको ढोकामा छिर्ने बित्तिकै मलाई अर्कै खालके एउटा पोजिटिभ, एउटा सकारात्मक फिलिङ्स हुन्थ्यो। र जब 1 घन्टाको टाइम निकालेर म अफिस हिँड्दै जान्थेँ, 1 घन्टा लाग्थ्यो अफिस पुग्नलाई, सबैजना छक्क पर्नुहुन्थ्यो, किन कसरी यति धेरै टाढो एउटा लेडिज भएर पनि हिँडेर आउनु कति धेरै आँट होला भन्नुहुन्थ्यो। तर मैले चाहिँ आफ्नो खुसी यसरी डिएक्सन अफिस जाने गर्थेँ र हरेक मिटिङहरू चाहिँ एटेन्ड गर्ने गर्थेँ। उहाँ चाहिँ भनेको 8:30 बजीदेखि चाहिँ बेलुकाको 8:30देखि चाहिँ 10, 10:30सम्म चाहिँ मिटिङ हुन्थ्यो, हाम्रो क्लासहरू हुन्थ्यो। हरेक टाइम जान नपाए पनि होइन, दिन बिराइ बिराइ त्यसरी जाने गर्थेँ। र त्यहाँको प्रोडक्ट, त्यहाँको सिस्टमलाई बुझ्दै जाँदाखेरि मलाई धेरै डिएक्सन प्रतिको हरेक कुराहरू मलाई मन पर्दै गयो। मेरो जिन्दगी के हो भन्ने कुरा त्यहाँबाट सिकेँ। आजसम्म मैले यत्तिकै यो अमूल्य समयलाई चाहिँ बर्बाद गरिरहेको रहेछु भन्ने महसुस भयो त्यहाँ पुगेपछि। र स्वास्थ्यलाई चाहिँ म आफैले कुन चिज खाने र कुन नखाने भन्ने कुरा पनि मलाई थाहा नभएको कारणले चाहिँ आफ्नो स्वास्थ्यलाई आफैले मारिरहेको रहेछु, म आफूले आफैलाई मारिरहेको रहेछु। हरेक नेपालीहरूसँग चाहिँ मेरो जमघेट, उहाँहरूसँग चाहिँ भेट हुँदाखेरिको चाहिँ एउटा मेरो पनि भयो डिएक्सन। यहाँ डिएक्सनबाट चाहिँ हरेक कुरा एउटा म परिचय गर्न पनि नसक्ने व्यक्ति चाहिँ अहिले चाहिँ अब हजारौँको अगाडि पनि बोल्न सक्ने एउटा र शिक्षा पनि पाएँ। अहिलेसम्म मैले स्कुल पढ्दा पनि नपाएको शिक्षा, स्वास्थ्य के हो भन्ने थाहा भएँ। मलाई यहाँबाट स्वास्थ्य, समृद्धि, खुसी यी तीन चिजहरू पाइन्छ होइन। हेल्थ भयो भने डिएक्सनमा जब यी सबै कुराहरू पाउन थालेँ नि, आफ्नो एउटा फ्यामिली नबुझेका कुराहरू सुन्न पाएँ, यसमा चाहिँ म एकदमै खुसी भएँ। त्यो कारणले मैले सक्छ, मैले अलिकति ढिलै गरेँ होला, तर मैले त्यस्तो भयो भने मेरो विचारमा मलाई लाग्छ अलिकति ढिलाइ हुँदो रहेछ, अलिकति छटपट गर्ने होइन, अलिकति दायाँ बायाँ गरेर हिँड्ने व्यक्तिहरूको अलिकति अलगै हुँदो रहेछ। हुन त धेरै ग्रेट सर्भिस होला, धेरै किसिमका हामी किसिमले धेरै प्रकारले हामी बिजनेसहरू गर्छौँ, त्यही पनि एउटा गर्ने सिस्टम त एउटै हो, प्रोडक्ट हामी सबैजनाको एउटै हो, त्यही पनि अलिकति म चाहिँ त्यही तरिकाले होला अलिकति स्लोमै गयो लगभग। र त्यही पनि मैले आँट हारेको छैन, आफ्नो एउटा इच्छा शक्तिलाई जगाइरहेको छु। हरेक जुन चाहिँ आफूले आफूलाई अलिकति मोटिभेट बनाउने चाहिँ बनाइरहेको छु। सबैभन्दा पहिलो कुरो चाहिँ हामी यो कुरा पनि मैले यहीँ डिक्सनबाटै पाएँ, किनभने योभन्दा पहिला चाहिँ म आफूले आफूलाई नै मार्ने कि अरू बोलिरहेको होला, कति शुद्ध बोलेको छुइनँ होला भनेर म आफूले आफूलाई एकदमै ब्याक साइडमा राख्ने गर्थेँ। म सरम लागेर एकदमै मलाई के देखिरहेको होला, म कस्तो बोलिरहेको होला, त्यस्तो खालको महसुस हुन्थ्यो। मैले आफूले आफूलाई हेर्ने, म को हो र मैले गर्नुपर्ने के हो, मेरो जिम्मेवारी निभाउनु पर्ने यहीँबाट पनि सिकेँ र एकदमै म खुसी छु। डिएक्सनलाई पाएपछि चाहिँ हरेक व्यक्तिहरूसँग पनि म उहाँहरूसँग नजिक हुन पुगेँ र यो मेरो एउटा सहनशील बाबा आमालाई मलाई छोडेर धेरै साल भइसक्यो जानुभएको, तर पनि उहाँहरूले दिनुभएको संस्कारलाई म अझै पनि मान्छु, किनभने धेरै व्यक्तिहरूलाई मैले आफ्नो बिजनेस पार्टनर बनाउन खोजेँ, धेरैलाई मैले सम्झाउन खोजेँ, तर म जतिको अलिकति सहज तरिकाले चाहिँ ल्याउन निकै नै मलाई गाह्रो भयो। त्यो भएको कारणले अलिकति संस्कारले पनि प्लेटफर्ममा आउनको लागि धेरै समय लाग्यो। यो चाहिँ किनभने आफूले आफूलाई चिन्न नसकेर र आफ्नो घर परिवारको एउटा संस्कार होइन, हुर्केदेखिको त्यति हामीसँग डिफ्रेन्ट फरकता हुँदो रहेछ। त्यो भएको कारणले म यहाँ जति पनि बसेको हुनुहुन्छ, नयाँ हुनुहुन्छ या पुरानो, यहाँहरू सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु कि पहिला आफूले आफूलाई चिनौँ होइन। गल्ती आफ्नो मात्र हुँदैन र उहाँहरूको मात्रै पनि हुँदैन, दुवैजनाको गल्तीको कारणले चाहिँ हरेक कुराहरूलाई चाहिँ मिसअन्डरस्ट्यान्ड भएर टाढा हुनुपर्छ। धेरै व्यक्तिहरू यो वैदेशिक रोजगारले पैसाको निम्ति सबै भन्छन्, सबैभन्दा ठुलो पैसा त होइन भन्छन्, तर पैसा पनि हो र स्वास्थ्य पनि हो। सबैभन्दा मजबुत हामी सबैभन्दा पहिलो कुरो चाहिँ स्वास्थ्य। अहिलेको यो सिचुएसन, अहिलेको यो कोभिड-19ले पनि हामीलाई धेरै धेरै आत्तिक हुन्छ भनेर हामीलाई धेरै नै एउटा चेतना र सबैलाई मलाई पनि त्यस्तै लाग्यो। जिन्दगी के रहेछ भने भोलि म बाँचेँ भने मेरो लागि मात्रै गर्ने नसोच्नु, किनभने भोलि मेरो परिवार, मेरो शाखा सन्तान, मेरो बच्चाहरूको लागि पनि मैले के गर्नुपर्छ भन्ने कुरा हामीले सोच्न एकदमै जरुरी छ। त्यो भएको कारणले चाहिँ यो कोभिड-19ले चाहिँ हामीलाई यस्तो खालको एउटा पनि हो र एउटा इक्जाम रहेको छु त भन्ने कुरा चाहिँ महसुस धेरैजनालाई भयो। र स्वास्थ्य के हो र स्वास्थ्यलाई पुग्यो कि भन्ने मलाई लाग्छ र पुग्यो पनि। र त्यो भएको कारणले चाहिँ समय जहाँ चाहिँ हामी प्राकृतिकमा रमाउन छोडेर अहिले यो रङ्गिन दुनियाँ, रङ्गिन हरेक कुरा, अब जस्तै अहिले टिकटकदेखि लिएर होइन, टिकटक नराम्रो कुरा होइन, हामीले सदुपयोग गर्न जान्यौँ भने हरेक कुराहरू राम्रो छ। एउटा क्षणिकको लागि मात्र हो है, हामी एकछिन क्षणिकको लागि रमाउँछौँ, तर एकछिनमा हामीलाई त्यही दुःखको पलहरूले सताउन थाल्छ। किन हामी क्षणिकको लागि मात्र रमाउने होइन, हाम्रो त जीवन धेरै लामो छ।
भोलि मर्छु या बाँचे पनि त मेरो जिन्दगीको लागि त केही न केही गरेर जाउँ न, केही न केही एउटा इतिहास रचेर जाउँ न। भोलि लिजा लिम्बू मरेर गयो तर ऊ त यस्तो एउटा व्यक्ति थियो भन्ने होस् न। जब म यो डिएक्सनमा आएपछि म के भने पनि भोलि चाहिँ यही स्ट्याटस हेरेर पनि मलाई कतिपय व्यक्तिहरूले सम्झिनुहुन्छ जिन्दगी जे हुन्छ त्यही हुन्छ, त्यही हुन्छ, जे पर्यो त्यही टर्छ भन्ने खालको हुन्थ्यो भने अहिले चाहिँ मलाई कसैले यसरी चाहिँ कसैले मेरो नाम लिएर पढिदियो भने पनि आहा एउटा व्यक्ति थियो लिजा लिम्बू, मलाई भित्र मनदेखि त्यस्तो खालको महसुस हुन्छ। र डिएक्सन, वास्तविक डिएक्सनलाई बुझ्नु, डिएक्सनको गहिराइमा जाने होइन, जब त्यो समुद्रको गहिराइ कति छ भनेर चाहिँ हामीले जब त्यस समुद्रको गहिराइमा डुबेपछि त थाहा हुन्छ नि होइन, त्यसको गहिराइ कति छ भनेर। जब हामी त्यो गहिराइमा डुबेपछि मात्रै त्यहाँको हरेक चिजहरूलाई चाहिँ बुझेर हामी निस्कन सक्छौँ। त्यस्तै नै हामी डिएक्सनमा इन्भल्भ भइसकेपछि, डिएक्सनमा आइसकेपछि चाहिँ हरेक कुराहरू चाहिँ हामीले बुझ्नु अति नै आवश्यकता छ। सबैभन्दा पहिलो कुरो हरेक मिटिङमा म यो कुराहरू भन्ने गर्छु, कम्पनी प्रोफाइल होइन, प्रोडक्ट नलेज र सिस्टमलाई, मार्केटिङ प्लानलाई चाहिँ हामीले बुझ्नु अति नै जरुरी छ। किनभने हरेक कम्पनीमा चाहिँ एउटा एउटा प्रोडक्ट्स हुन्छ, त्यो प्रोडक्टले नै हामीलाई कम्पनीमा चल्ने हुन्छ। त्यो कारणले चाहिँ प्रोडक्ट एउटा डट पेनको होस् या चाहे जेकै होस्, हामीसँग चाहिँ एउटा फुड सप्लिमेन्ट छ, संसारभरिकै सबैभन्दा उत्कृष्ट जडीबुटी नै, जडीबुटीकै राजा भनिन्छ रातो च्याउले नै हामीलाई अहिलेसम्म यही प्रोडक्टले नै हामीलाई नम्बर 1 आउनको लागि केही समय लाग्दैन। किनभने त्यही प्रोडक्ट नै हाम्रो लागि यति धेरै शक्तिशाली छ नि, प्रोडक्टले नै हो। प्रोडक्टमा चाहिँ म यो प्रोडक्ट खान नपाएको भए सायद यसरी हजुरहरूको माझमा म बोल्न सक्ने थिइनँ होला। किनभने डिएक्सन छ त मेरो जिन्दगी छ। मैले यति धेरै डिएक्सनलाई माया गर्छु, जहाँ चाहिँ डिएक्सनको हरेक इच्छा थियो त्यहाँ त मैले उपाय पाएँ, जहाँ मेरो इच्छै थिएन भने सायद यसरी म अरू जस्तै हरेक त्यो दुबईको महल, त्यो ठुल्ठुलो पार्क, त्यो समुद्रतिर रमाउन पुग्थेँ होला क्षणिकको लागि। जस्तै अहिले यो रङ्गिन दुनियाँको कुरा गरिरहेको थिएँ मैले, रङ्गिन दुनियाँ वचनै डिफ्रेन्ट छ, हाम्रो आफ्नै नयाँ संसार बनाएका छौँ हामीले। त्यो नेचरलाई भुल्यौँ, बाबालाई पनि कतिले भुल्छौँ पनि होला। एकजना सरले भनिराख्नु भएको थियो कुन मिटिङमा, ब्याक टु नेचर। अब हामी हाम्रो प्राकृतिक राम्रो कुरा बोल्ने भन्दा पनि नराम्रो कुराहरू चाहिँ त्योहरूलाई चाहिँ नष्ट गर्दै गएको चाहिँ यो कोभिड-19, यो कोरोना भाइरस अहिले संसारभरि चाहिँ फैलिरहेको छ। हाम्रो नेपालमा थिएन पहिलोचोटि, बाहिरतिर थियो, गल्फ कन्ट्रीतिर एकदमै उहाँहरूलाई कति गाह्रो भएको थियो बाँच्नको लागि। अहिले हेर्नुहोस् त हाम्रो नेपालमा हामीले सोच्दै नसोचेको कुराहरू आइपरिरहेको छ। त्यो भएको कारणले यो अवस्थामा पनि हामीले यस्तो राम्रो अवसर आएको छ, हाम्रो घर घर दैलो दैलोमा आएको खोज्दैन, जो कसैले पनि गर्न सकिने छ। यहाँबाट हरेक अवसरहरू मिल्नेछ। हरेक पटक चाहिँ झुकाउने गर्छु, हरेक पटक चाहिँ उहाँहरूलाई म आफ्नो याद चाहिँ आओस् भन्न चाहन्छु। अहिलेको समयमा हेर्नुहोस्, हामी घरमा बसेर मैले पढेको छैन, मैले के गर्न सक्दिनँ, मेरो श्रीमानले कमाएर ल्याउनुहुन्छ, मसँग धेरै तपाईँसँग पैसा हुन्छ नि, त्यहाँबाट मात्रै तपाईँलाई तपाईँको सासूको प्यारी, तपाईँको श्रीमानको प्यारी, तपाईँको बच्चाको प्यारी, तपाईँको हरेक छरछिमेकको प्यारो बनिनुहुन्छ। यो कुरालाई कहिले पनि नभुल्नु होला। श्रीमानको आशले नबस्नु होला। एक दिन राम्रो गर्छ, दुई दिन राम्रो गर्छ, भोलिको दिनदेखि के भन्नु थाल्छ त, मैले कमाएर तँलाई खानु दिइरहेको छु, लाउन दिइरहेको छु, किन यति धेरै मातिन्छस्? यी आफै सोच्नुहोस्, जति पनि नेपालमा बसेर यहाँ जोडिनु भएको छ यस मिटिङमा, चाहे विदेशमा बस्नु भएको छ, यहाँहरूले राम्रो एउटा सिस्टम बनाउनुहोस्। हेर्नुहोस् है, चिया कफी बेचेर पनि एउटा सिस्टम बन्छ, तपाईँहरूले दाँत ब्रस गरेर थु गरेर फ्याँकेकोले पनि एउटा सिस्टम बन्छ। हामीले यिनै हाम्रा कस्मेटिक प्रोडक्टहरूले पनि तपाईँलाई सिस्टम दिन्छ, त्यहाँबाट पनि छ होइन। इन्टरनेसनल स्पिकर बनिन चाहनुहुन्छ कि डिएक्सनबाट ब्युटिसियन पनि तपाईँ इन्टरनेसनल ब्युटिसियन बनिन चाहनुहुन्छ कि होइन, तपाईँ आफ्नो किचन साबुनहरू स्याम्पूहरू नै चेन्ज गरेर पनि एउटा बिजनेसम्यान बिजनेस वुमेन बनिन चाहनुहुन्छ कि, हरेक अवसर छ डिएक्सनबाट। त्यो भएको कारणले हरेक लेडिजहरूलाई म यो दुःख पाएको देख्न चाहन्न। जहाँ हामी हिजो हेर्नुहोस् त 12 घन्टा ड्युटी हरेक कन्ट्रीको व्यक्तिलाई चाहिँ भाषा जानी नजानी बोलेर भए पनि आफ्नो सिस्टममा ल्याएर जहाँ चाहिँ हामीले एउटा सिस्टम बनाएको छौँ। म कुनै खुसी खुसीको साथ मैले सिस्टमलाई क्रिएट गरेको होइन, धेरै सङ्घर्ष गरेको छ लिजा लिम्बूले। आफ्नो तन मन मेरो धेरै खुसीहरू होइन, मेरो लाउने खुसी, घुम्ने खुसी, हरेक कुराहरूलाई चाहिँ मैले एक ठाउँमा राखेर डिएक्सनबाट पाउने खुसी नै म लिन्छु है। मलाई यो छेउडीको खुसी चाहिँदैन, मलाई जिन्दगीभरिको खुसी चाहिन्छ भनेर चाहिँ मैले डिएक्सनलाई कन्टिन्यू गरेको छु। जब डिएक्सनको सिस्टमले त मलाई त्यसै फाइदा थियो, त्यो भएको कारणले यहाँहरू सम्पूर्णलाई पनि म यही अनुरोध, हामी लेडिजहरू धेरै बोल्छौँ, म हरेक पटक भन्छु धेरै बोल्छौँ, तर चाहिँदो बोलाउँ, ठाउँमा बोलाउँ तपाईँहरू हामी होइन। धेरै लामो बोल्नु थाल्यो भने हरेक कुराहरू निस्किन्छ, डिस्कस हुन थाल्छ, तपाईँको समय त्यहीँ बर्बाद हुन्छ। एउटा व्यक्तिलाई गएर कफीको कुरा गर्नुपर्छ नै भन्ने छैन। हिजोको दिनमा लिजा लिम्बूले पनि मसरुम पाउडर थियो, तर जब मैले टुथपेस्ट, कफी, सोपबाट नै सुरुवात गरेको मैले होइन, हरेक महिना मैले 300 पिपीदेखि लिएर 250 चाहिँ म हरेक महिना प्रोडक्ट सेल गरेर नै मैले जब म स्टार एजेन्ट हुँदाखेरि मेरो टिममा 25 जना मात्रै हुनुहुन्थ्यो, एकजना पनि आउँदैन थियो अफिसमा। हेर्नुहोस् है, यस्तो खालको छ मेरो चाहिँ, एउटा छुट्टै किसिमको छ जस्तो लाग्छ। मेरो आफ्नो बोलीले चाहिँ हरेक कुरा मैले गर्नु पर्थ्यो। एक दिनमा म 4वटा ब्रान्च भ्याउँथेँ है, अनि उहाँ मजाया सेन्टर 4वटा अफिस भ्याएर चाहिँ म आफैले आफ्नो टिमलाई चाहिँ समेट्नु पर्थ्यो। यति दुःख लाग्थ्यो सम्झिँदा, अहिले तर मलाई केही जस्तो लाग्दैन, किनभने त्यतिखेर मलाई धेरै लिडरहरूले सहयोग सपोर्ट गर्नुभएको छ, दुबईको लिडरहरू हुनुहुन्छ। किनभने म एउटा सहनशीलता, एउटा उहाँहरूलाई सम्मान गर्ने एउटा व्यक्ति थिएर पो यसरी मैले पनि एउटा साथ सपोर्ट पाएँ। सायद ममा त्यो घमण्ड थियो, ममा त्यो यस्तो अहमता थियो भने त मैले कुनै हालतमा सपोर्ट पाउने थिइनँ। त्यो भएको कारणले हरेक ठाउँमा हामीलाई सहनशीलता हुनु एकदमै जरुरी। बेसिक रोजगारमै जानुहोस्, तपाईँ ठुलो पल्टिनु भयो, गएको दिनमा यति धेरै अनुभव छ मलाई होइन, म यति त्यो भएको कारणले हरेक ठाउँमा सानो हुनुहोस्। के भयो त सानो हुँदाखेरि दुई शब्द सानो बोलिदिनुहोस्, तपाईँले केही न केही फाइदा लिन सक्नुहुन्छ होइन। हरेक व्यक्तिको हुन त हरेक उहाँहरूले पनि केही आशा लिएर नै मबाट उहाँहरूले सहयोग गर्नुभएको हुन्छ होइन। त्यो भएको कारणले म जब स्टार एजेन्ट हुँदाखेरि म एक्लै, कोही पनि आउँदैन थियो मेरो अफिसमा, म एक्लै जान्थेँ। के भयो त अरूको टिमहरूसँग टिमलाई म सम्झाउने गर्थेँ। टेबल टकबाट नै मेरो सुरुवात भयो। जब टेबल टक गरेर चाहिँ एउटा मान्छेको म अरूलाई कहिले पनि अगाडि भन्न आउँदैन थियो, सुरुदेखिको मेरो आदत चाहिँ त्यही थियो।
अरूलाई चाहिँ मैले कहिले पनि भन्दिनँ थिएँ। जब म आफूले त्यो एकजना व्यक्तिलाई जोइन गराएँ अनि चाहिँ मलाई महसुस भयो कि केही न केही ममा परिवर्तन आएछ है भन्ने महसुस भएर म आफूले आफूलाई नयाँ व्यक्तिलाई प्रोस्पेक्ट गरेर ल्याउँथेँ अफिसमा, चिया कफी दिएर मेरो नयाँ मान्छेलाई सम्झाइदिनुहोस् न सर प्लिज भन्थेँ र उहाँहरूले सम्झाइदिनु। नेक्स्ट टाइमदेखि म आफैले सम्झाउन थालेँ। जब मैले दिन प्रतिदिन हरेक कुरामा परिवर्तन ल्याउँदै आएँ, एचिभ गरेँ, धेरै कुराहरू चाहिँ परिवर्तन आफूले आफूलाई गर्नु चाहिँ एकदमै जरुरी छ। हुन त राम्रो कुरामा किन नेपालीहरू यस्तै छौँ, राम्रो कुरालाई सुन्नका लागि हामीलाई एकदमै टेन्सन तनाव छिट्टो नै पस्छ। त्यो भएको कारणले जो कोही पनि हुनुहुन्छ यहाँ नयाँ भने म प्लिज यही अनुरोध, तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालमा भन्दा धेरै सहज अनि सजिलो छ क्लास गर्नको लागि, क्लास लिनको लागि। बिस्तारै बिस्तारै चाहिँ चेन्ज ल्याउनुहोस्। सुरुमा तपाईँले टाइमलाई म्यानेज गर्नुहोस्। सो कुरालाई मैले बिस्तारै बिस्तारै चेन्जिङमा ल्याएँ, पढ्न पढेँ। त्यसरी नै अहिले पढ्न मलाई एकदमै रहर लाग्छ होइन। र अर्को कुरा के, हरेक क्षेत्रमा हरेक बिजनेसमा हामीलाई चाहिने अति नै आवश्यकता के भने मैले चाहिँ 3 दिने मेडिटेसन यो क्लास पनि लिइसकेको छु। जो चाहिँ हाम्रो नेपालको डबल डायमन्ड हुनुहुन्छ याम तीर्थ खनाल सर, उहाँ चाहिँ मेडिटेसनको चाहिँ ट्रेनर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो फाउन्डर हुनुहुन्छ शून्य मेडिटेसन। हेर्नुहोस् त, यति राम्रो एउटा अवसर फेरि दिनुभएको हामीलाई। उहाँले चाहिँ 12 वर्षको उमेरदेखि नै गर्नुहुँदैछ यो एउटा शून्य मेडिटेसन, यो ध्यान हो। यो ध्यान चाहिँ जति पनि 100मा 5% व्यक्ति जो चाहिँ धनी व्यक्ति छन्, जो चाहिँ बुद्धिमानी व्यक्तिहरू छन्, जो पोजिटिभ व्यक्तिहरू छन्, जो सकारात्मक सोचका धनीहरू छन्, उहाँहरूले चाहिँ गर्नुहुँदो रहेछ। मैले पनि यति धेरै थाहा थिएन यी कुराहरू। जब मैले यो 3 दिने मेडिटेसन लिएँ, यहाँबाट मलाई धेरै कुराहरूको परिवर्तन हुँदै आयो मेरो जीवनमा। मैले धेरै अगाडिदेखि खोजिरहेको थिएँ। म बाहिर हुँदा पनि धेरै म आफै युट्युब च्यानलबाट त्यतिकै प्र्याक्टिसहरू गरेर बस्ने गर्थेँ होइन। अलिकति केही न केही डिफ्रेन्ट ममा आएको देखेँ। त्यो भएको कारणले म नेपालमा भएको भए त कति धेरै समय दिन्थेँ होला यो ध्यानको लागि। म चाहिँ कसरी अघि बढाउँ त भनेर धेरै वेहरू, धेरै बाटोहरू खोजेँ मैले होइन। मैले यो क्लास, यो डिएक्सनबाट अघि बढ्न सक्छु म जसरी भए पनि भन्ने मलाई चाहिँ एउटा म धेरै बाटोहरू खोज्दा खोज्दै यो मेडिटेसन हाम्रो लागि एकदमै मोस्ट इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा भयो। त्यो भएको कारणले चाहिँ मैले नेपाल आएर चाहिँ उहाँ हाम्रो डबल डायमन्ड हुनुहुन्छ याम तीर्थ खनाल सर चाहिँ नेपालमै हुनुहुँदो रहेछ। उहाँको चाहिँ एउटा बुक मैले यो बुक पनि यहाँहरूले भेट्नुभयो भने पढ्नु होला। यो बुकबाट चाहिँ यहाँहरूले डिएक्सनको पहिलोचोटि यति धेरै ज्ञान आउट नलेजहरू भएको बुकहरू पढ्न पाएँ। र ठिक्क मैले जो भन्छ नि, मान्छेले चाहना गर्यो भने जे कुरा पनि एचिभ गर्न सकिन्छ, जे कुरा पनि प्राप्त गर्न सकिन्छ। दिल कारणले चाहिँ म यसरी अल्मलेर बसिरहेको थिएँ। जुन चाहिँ यो लकडाउनको समयमा अलिकति डिमोटिभेट पनि हुँदो रहेछ कि आफूले आफूलाई आफ्नो इच्छा शक्तिहरू मर्दो रहेछ। किनभने त्यस्तै खालको सिचुएसन, त्यस्तै खालको वातावरणहरू आएपछि हामी जब यो 3 दिने मेडिटेसन मैले गरेँ, यहाँबाट चाहिँ धेरै नलेजहरू लिएँ, आउट नलेजहरू पनि सिक्न सक्नुहुनेछ यहाँबाट चाहिँ। अनि यसरी चाहिँ ममा परिवर्तन आयो। अनि म यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई पनि, यहाँहरूले पनि कोसिस गर्नुहोला, एउटा गुरुबाट चाहिँ सिक्ने कोसिस गर्नुहोला है। किनभने जथाभावी हामीले सिक्यो भने माइन्ड जस्तो कुरा हो, हामीले यो माइन्ड जस्तै मोबाइलमा धेरै कुराहरू चाहिँ अपलोड, धेरै कुराहरू चाहिँ मोबाइलमा भरि भयो भने चाहिँ जस्तै म्यासेज, भोइस रेकर्ड, हरेक फोटोहरूले चाहिँ मोबाइललाई ह्याङ बनायो भने चाहिँ चल्दैन नि स्पिड गरेर। त्यस्तै हाम्रो यो दिमाग, हाम्रो यो मेमोरी पावर पनि धेरै कुराहरू चाहिँ हामीले दिनभरिमा सोचेको हुन्छौँ, बिहानहरूलाई चाहिँ हामीले रिमुभ गर्नको लागि चाहिँ हामीलाई अति नै आवश्यकता के छ त मेडिटेसन। त्यो एकान्तमा आफूले आफूलाई एकदमै एकान्तमा रहेर चाहिँ आफ्नो जीवनको जति पनि आज दिनभरि मैले गरेको र योभन्दा अगाडि मेरो जीवनमा के कुराहरू बितेको थियो र मैले अब गर्नुपर्ने के छ त योभन्दा अगाडि, यस्ता कुराहरू चाहिँ हामीले मनमा लिएर एकान्तमा बस्यो भने एकदमै आनन्द फिल हुन्छ, एकदमै छङ्ग हुन्छ। आकाशमा उडेको चरी, एकदमै सकारात्मक सोचहरू, एकदमै खुसीका पलहरू हुने गर्छ। त्यसरी नै धमिलो पानी समुद्रमा सङ्लिँदै सङ्लिँदै जान्छ नि, फोहोरहरू साइड लाग्दै लाग्दै, त्यस्तै हाम्रो दिमागमा भरिएका ती डस्टहरू, ती कचराहरू चाहिँ बिस्तारो पन्सिँदै जान्छ हामीले मेडिटेसन गऱ्यौँ भने। र हजुरहरूले कोसिस गर्नुहोला, नेपालमा हजुरहरू छुट्टीमा आउनुभयो भने हाम्रो यामपिता सरबाट चाहिँ यहाँहरूले ट्रेनिङ लिन सक्नुहुनेछ। धेरै हाम्रो ग्रेट लिडरहरू पनि आएर ट्रेनिङ लिइसक्नुभयो लागि चाहिँ एकदमै स्ट्रङ, एकदमै मजबुत हुन बनिनुहुनेछ। यहाँ मेडिटेसन लिनुभयो स्ट्रङ बनाउन जरुरत छ। हामी जस्तै लिडर 5वटा चाहे 3टै होस्, स्ट्रङ लिडर हुन्छ नि, जहाँ चाहिँ हामीले हरेक ठाउँमा आफ्नो लागि होइन, जहाँ चाहिँ एउटा त्यस्ता व्यक्तिहरू छन् भने त्यो व्यक्तिहरूदेखि अलिकति पन्सिनुहोस्, के भयो त, एक कुरा एउटा शब्द सहनुहोस्, बोल्न दिनुहोस्। हामी पनि यसमा जब आएर त हरेक कुराहरू हामीले पोजिटिभ कुराहरू मात्रै हरेक दिन सिक्ने गऱ्यौँ होइन। प्रोडक्ट खाएर हाम्रो शरीरमा जति पनि भएका टक्सिनहरूलाई, विषादीहरूलाई आउट हुँदै गयो। हाम्रो लाइफ, हाम्रो यो स्वास्थ्यहरू पनि होइन एकदमै एकदमै के भन्छ नेचुरल हुँदै गयो, अर्ग्यानिक भयो हाम्रो शरीरहरू। जस्तो हामी पहिला जन्म दियौँ होइन, हरेक कुराहरू पोजिटिभ सुन्दै गयो, यो पो हामी पनि यतिको फिल्टर भयो। अझै पनि लिजा लिम्बू चेन्ज हुन धेरै त्यही नै भनिसकेँ, डिएक्सन मेरो एउटा जिउनेआधार हो। मेरो एउटा जिउने जहाँ जहिलेसम्म म जिउँछु हरेक पटक म हरेक जन्म जन्म लिन्छु त मेरो साथ, किनकि मलाई म त्यति धेरै बिग्रेर हिँड्ने एउटा व्यक्ति त होइन, त्यही पनि ममा एउटा नलेज, एउटा ज्ञान थियो। यहाँबाट हरेक कुराहरू सिक्न पाएर नै म चाहिँ खुसी छु, बाट चाहिँ खुसी छु र म त खुसी भएँ भएँ र अरूलाई पनि म जस्तै एउटा व्यक्तिले म पनि त्यही नै हो। जब डायमन्ड भएँ, डायमन्ड भएर म यत्तिकै एकछिन त म अलमलमा परेँ डायमन्ड भएर। पहिला चाहिँ मलाई डायमन्ड हुन एकदमै रहर थियो। म डायमन्ड एउटा इमर्जेन्सी भएको कारणले चाहिँ नेपालमा छुट्टी आएको थिएँ म 2 महिनाको लागि, तर ठिक्क पनि सक्यो र म अहिले नेपालमा चाहिँ त्यो समयमा एउटा पार्ट टाइममा काम गरिरहेको थिएँ डिएक्सन भने अहिले म फुल, कसैले रोक छेक छैन ममा, म एकदमै खुला आत्माले जिएको छु, खुला मनले चाहिँ अहिले डिएक्सनको चाहिँ नेपालमा सिस्टम आइसकेको कारणले चाहिँ एकदमै म खुसीको साथ चाहिँ सबै म जस्तो पीडितहरूलाई चाहिँ म जस्तै एउटा स्वास्थ्य बनेर केही अहिले यो लकडाउनको कारणले मात्रै हो, त्यही पनि हामीले अनलाइन सिस्टमबाट प्रोडक्टहरू दिलाउन सकिन्छ। तर पनि काठमाडौँमा जस्तो सहज हुँदैन, किनभने काठमाडौँ भनेको काठमाडौँ हो, हरेक प्रोडक्टहरू त्यहाँ चाहिँ सजिलै तरिकाले पाउन सक्नुहुनेछ। त्यहाँ काठमाडौँबाट मात्रै हेड अफिसले हामीलाई दिने हो र यहाँ भएका विदेशमा बस्नुहुने तमाम नेपाली हाम्रो लिडरहरूको लागि म यो मेसेज दिन चाहन्छु, हामीले नेपालमा प्रोडक्ट दिन सकिरहेको छैनौँ। बिचरा माया लाग्छ मलाई, उहाँहरूले खानु खोजिराख्नु भएको छ। यो प्रोडक्टलाई त धेरै अगाडिदेखि उहाँहरूले बुझ्नु भएको रहेछ, तर सिस्टम नआएको कारणले चाहिँ उहाँहरूले केही पनि खाइराख्नु भएको रहेछ। उहाँहरूलाई हामीले प्रोडक्ट दिन सकिरहेको छैनौँ, किन त भने भर्खरै नेपालमा सिस्टम आइरहेको छ, हामी आत्तिनु पनि हुँदैन, किनभने धेरै प्रतीक्षा पछिको फल हामीले पाएको छौँ। धैर्यता गर्न सिक्नुपर्छ। हिजोको दिनमा हामी विदेशमा रहेर यहाँ सिस्टम नभएर पनि हामीले एक दिन चाहिँ हामी लागि परेको थियौँ, यही हाम्रो जित भएको छ आज। त्यो कारणले जति पनि विदेशमा रहनु भएको छ दिदीबहिनी अथवा दाजुभाइ, म दिदीबहिनीहरूलाई मात्र भन्दिनँ, दाजुभाइहरूको पनि आफ्नो श्रीमती आफ्नो छोरीचेलीलाई पनि यो सिस्टममा ल्याउन सक्नुहुनेछ। यहाँले पनि सुन्न अति नै एउटा सिस्टमलाई, एउटा डायमन्डसम्मको सिस्टमलाई चाहिँ क्रिएट गरेर आउनु होला। जब डायमन्ड भएपछि चाहिँ 3 पुस्ते यहाँले एउटा पेन्सनको बाटो बनाउनुहुन्छ। त्यहाँदेखि चाहिँ तपाईँ नेपालमा आएर फेरि विदेश जानको लागि 25,000, 30,000, 35,000 लागि चाहिँ त्यो मेन पावरमा गएर चाहिँ ढोकढोकाउनु, ढोका ढोकढोकाउनु पर्दैन। तपाईँहरूले चाहिँ ढुक्क भएर चाहिँ नेपालमै बसेर पनि यो सिस्टमलाई क्रिएट गरेर अघि बढ्न सक्नुहुनेछ। यहाँहरूले मैले अघि भनिसकेँ, हरेक अवसर छ डिएक्सनमा, होइन? अहिले धेरै व्यक्तिहरू छन् नेपालमा त्यस्ता पीडित, त्यस्ता बिमारीहरू। हरेक हिजो त हामी भन्ने गर्थ्यौँ विदेशमा सुगर, प्रेसर, हरेक खानेकुराहरू शुद्ध छैन, होइन? हरेक केमिकल युक्त छ, पिउने पानी शुद्ध छैन, ती हामीले लिने अक्सिजन हावाहरू शुद्ध छैन भनेर भन्थ्यौँ। तर नेपालमा पनि अहिले कुनै चिज पनि केमिकल, यो डिएक्सनको प्रोडक्ट कुनै दबाई होइन, तर हामीलाई खानेकुराबाट नै पाउने एउटा प्रोटिन भिटामिनहरू चाहिँ यी हाम्रा प्रोडक्टबाट पाइन्छ। यो प्रोडक्टहरू चाहिँ हामीले युज गर्यो भने चाहिँ अब हामीले खाँदै आएका छौँ, होइन, पिउँदै आएको कुराहरूलाई त हामीले छोड्न सक्दैनौँ। चाहिँ तपाईँले यो प्रोडक्टबाट चाहिँ चिया कफी मात्र पिउनुभयो, टुथपेस्ट मात्र युज गर्नुभयो भने पनि तपाईँको शरीरमा रहेका टक्सिन विषादीहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ। त्यो भएको कारणले नेपालमा होस् चाहे विदेशमा होस् चाहे जहाँ हुन्छ, ठुलो ठुलो प्रोडक्टहरू युज गर्न सक्नुहुन्न। ठुलो ठुलो प्रोडक्ट कफीबाट नै सुरुवात गर्नुहोस्, एउटा जिमेन्टबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। नेपालमा भनेको सिस्टमलाई सुरुवात गर्नको लागि कुनै होइन दुई पट्टि नागरिकताको पासपोर्ट साइज बाबाको त त्यही हुन्छ नागरिकतामा, त्यति भए तपाईँलाई सबै काफी हुन्छ। र उहाँहरूलाई बिस्तारो बिस्तारो सिस्टम, उहाँहरूलाई सिस्टममा मात्रै राख्नुहोस् अनि बिस्तारै बुझाउन सकिन्छ। किनभने हामी विदेशमा रहेर त हरेक ल्याङ्ग्वेजबाट चाहिँ क्लास दिएर त हामीले सिस्टम क्रिएट गर्न सक्यौँ भने नेपालमा त आफ्नै भाषा आफ्नै ल्याङ्ग्वेजबाट पनि नेपालीहरूलाई सम्झाएर आफ्नो सिस्टममा ल्याउनु अति नै सहज अनि सरल देख्छु म चाहिँ नेपालमा रिएक्सन गर्नको लागि। त्यो भएको कारणले हामी हरेक व्यक्तिहरूले ढिला नगरौँ। यो सिचुएसनमा हेर्नुहोस् त, भोलि के हुन्छ भन्ने थाहा छैन। हामी व्यक्ति व्यक्ति भेट हुनको लागि पनि मान्छे मान्छे पनि भेट्नको लागि अति गाह्रो छ यो कोरोनाले। त्यो भएको कारणले म सबै तपाईँहरू घरमै बसी बसी पनि लेडिजहरूले गर्न सक्नुहुन्छ। धेरै अगाडि एकजना लेडिज क्यान्सर पीडित भएर बित्नु भएछ। उहाँ त सबै भएको उहाँलाई उपचार गर्दा तर श्रीमानलाई पनि बचाउन सक्नु भएन, ताकि भोलि आफू आफ्नो चाहिँ आएर चाहिँ क्रियापोती चाहिँ आफ्नो श्रीमानको क्रियापोती चाहिँ बस्नुपर्ने आफ्नो घरमा हो नि, तर सडकमा एउटा सानो 5 वर्षको बच्चासँग बस्नु भएको थियो। हेर्नुहोस् त कति दुःखको कुरा। हजुरहरू हामीसँग त केही कमाइ थियो सिस्टम, हामीले यसरी क्रिएट गर्यो भन्दा यसरी हामी बिजोग भएर त त्यो सडकमा बस्नु पर्दैन थियो नि। हामी धेरै आशावादी पनि नहौँ है, हामीसँग पाखुरी छ। हेर्नुहोस् धेरै सक्सेस लिडरहरू धेरै अगाडि बढिसक्नु भएको छ डिएक्सन भएर, अहिले नेपालमा फ्रिडम भएर बसिसक्नु भएको छ। उहाँहरू नै हाम्रो अगाडि केही यो भइसक्नु भएको छ भने उहाँहरूको जस्तै हामीसँग पनि नलेज छ नि, तर हामी अल्छी गरेर पो धेरै हामीले बहाना गरेर पो उहाँहरू जस्तै एउटा चाहना गऱ्यौँ भने हामी पनि सक्सेस हुन सक्छौँ नि। केही न केही उहाँहरू जस्तै हुन सक्दैनौँ, कहिले पनि उहाँहरू जस्तै हुन सक्छु भन्ने नसोचौँ, तर पनि केही न केही हामीलाई भगवान्ले केही छ भित्री, तर यी कुरालाई बाहिर निकाल्नका लागि हामी किन डराउँछौँ, किन धकाउँछौँ त? केही राख्नु भएको छ के उहाँहरूले चाहिँ यो एउटा रहर होला र सुधार्ने एउटा ठेका लिएको हुँदैन। केही पनि हामीले एउटा पाएको अवसर किन हामीले मात्रै लिने, सबैलाई दिउँ न, होइन? कुनै एउटा सक्सेस मान्छेलाई दिनुभन्दा बिग्रेको अलिकति जिन्दगीलाई नबुझ्ने व्यक्तिहरूलाई चाहिँ हामीले यी कुरा धर्म हुन्छ, सेवा हुन्छ जस्तो लाग्छ। डिएक्सन गर्नु एउटा सेवा हो कि, किनभने पीडित एउटा स्वास्थ्य मात्रै उहाँहरूको बनिँदैन, एउटा सिस्टम पनि छ। त्यो सिस्टमलाई फलो गर्नुभयो भने आफ्नो स्वास्थ्य सँगसँगै आफ्नो जीवनलाई परिवर्तन गरेर भोलि आउने आफ्नो सन्तानको लागि पनि राम्रो एउटा सिस्टम पनि छ, होइन? 1 वर्षदेखि 3 वर्षसम्म तपाईँ धेरै कुरा गर्नुभन्दा पनि सबैभन्दा पहिलो कुरा चाहिँ हामी आफूले आफूलाई बुझौँ, अरू चाहिँ ढाल्नुभन्दा पनि पहिला आफूले आफूलाई छर्लङ्ग बुझ्ने गरौँ। जहाँ चाहिँ ऐनाको तबसम्म अरूलाई पनि चिन्नौँ न हामीले बुझ्दैन। यो भएको कारणले हामी सबैजनाले पहिला आफूले आफूलाई बुझ्न अति नै जरुरी छ। भन्नु नै यही नै हो। मैले पाएको फाइदाहरू यहाँहरूलाई दिएँ र मलाई आशा छ यहाँहरूले पनि यसरी नै डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहुनेछ, डिएक्सनमा भएका अवसरहरूलाई लिनुहुनेछ भन्ने आशा गर्दै धेरै समय लियो होला। यहाँहरू सम्पूर्णले जति पनि सुनेर मलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै अग्रज लिडरहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म विशेष मलाई छोटो समय प्रदान गरिदिनु हुने सधैँभरिको है। हामी सबै नेपाली अघि बढ्न पर्छ र जीवनमा केही न केही गर्नुपर्छ है भनेर चाहिँ हर लिडर एसएसडी हाम्रो चाहिँ एउटा अभिभावकै हुनुहुन्छ। आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, अबको 5